नमस्कार तथा सुप्रभात। काया खैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 16 गते बुधबार, सन् 2024 मे 29 तारिक, जेठ कृष्ण पक्षको षष्ठी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारले ल्यायो 18 खर्ब 60 अर्ब 30 करोडको बजेट। बजेटको आकार बढ्यो। लगानी दशक घोषणा गरेकै वर्ष कृषिको बजेट केही घट्यो।
आलु, प्याज र स्याउमा भ्याट खारेज, सुर्ती, चुरोट र जाँड रक्सीमा कर बढ्यो। नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्ने लक्ष्य।
वर्षायाम नजिकिएसँगै पहिरोको जोखिम उच्च, कम खर्चिला र सामान्य कामबाट पनि पहिरोबाट हुने क्षति घटाउन सकिने। पहिरो बारेको शिक्षा विद्यालय स्तरमा दिनुपर्नेमा विज्ञको जोड।
पहिरोका यस्ता यस्ता कारण हुन सक्छन् भनेर हाम्रो पाठ्यपुस्तकमै समावेश गरेर आउनुपर्छ भन्छु म। हाम्रो मुख्य समस्या त्यो हो भने त्यसलाई सम्बोधन गर्ने भनेको त शिक्षाबाट हो नि त।
भारतको मिजोरममा ढुङ्गा खानीमा पुरिएर ज्यान गुमाउनेको संख्या 27 जना पुग्यो। मृतकका परिवारलाई 4 लाख रुपैयाँ राहत दिने घोषणा।
र नेपाल र युएई बीचको विश्वकप छनौट खेल साउदीमा हुने।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटेनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
यदि तपाई रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141 मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेसनल
37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
कायाकैरनमा अब खबरको सिलसिला। सरकारले आउँदो आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ विनियोजन गरेको छ। हिजो 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट आएको हो। यो अहिलेसम्मकै ठूलो बजेट हो। बजेटसँगै विभिन्न क्षेत्रबाट मिश्रित प्रतिक्रिया समेत आइरहेका छन्। कसैले यो बजेटको प्रशंसा गरेका छन् भने कसैले निकै महत्त्वाकांक्षी भनेका छन्। त्यसैगरी कसैले परम्परागत निरन्तरताको रूपमा पनि लिएका छन्। धेरैले बजेटको आकार बढे पनि उत्साह भने नदेखिएको प्रतिक्रिया दिएका छन्। बजेटमा चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगत खर्च 3 खर्ब 52 अर्ब, वित्त व्यवस्थापनमा 3 खर्ब 67 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। यो बजेट यस वर्षको सुरुको विनियोजनभन्दा झण्डै 21% र संशोधित अनुमानको 6.2%ले धेरै हो। चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याएको थियो। अर्धवार्षिक समीक्षा मार्फत त्यसलाई 2.25 खर्ब घटाइएको थियो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 अर्ब 87 करोड विनियोजन रहेको छ। आउँदो आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड बेहोर्दा 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुनेछ। यो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा अपुग हुने खुद 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिने उल्लेख छ। बजेटका मुख्य मुख्य बुँदाहरूमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई 2 अर्ब 98 करोड विनियोजन भएको छ। ऊर्जामा ठूला आयोजनामा सुरु हुने कुल जडित क्षमता 4500 मेगावाट पुर्याइनेछ। आउँदो वर्षदेखि बंगलादेशमा बिजुली निर्यात गरिनेछ। काठमाडौँ र बुटवलमा सूचना प्रविधि पार्क बनाइनेछ। विदेशीलाई नेपालमा विवाह गर्न प्रोत्साहन गरिने उल्लेख छ भने Janakpur baby hub, Lumbini birthing hub लगायत रहेको छ। 7वटा प्रदेशलाई सातै आर्थिक हब बनाइनेछ। फलफुल क्षेत्र विकासका लागि 1 अर्ब 39 करोड बजेट विनियोजन गरिएको छ। विज्ञान प्रविधिको रूपमा दशक घोषणा गरिएको छ। विदेशबाट फर्किएका 1 लाख नागरिकलाई स्वरोजगार बनाउने सरकारले घोषणा गरेको छ। सामाजिक सुरक्षा भत्ताको लागि 1 खर्ब 16 अर्ब बजेट विनियोजन भएको छ भने कर्मचारीको तलब बढेको छैन। सेवाग्राहीसँग शुक्रबार कार्यक्रम घोषणा गरिएको छ।
सरकारले कृषिमा लगानी दशक घोषणा गरेकै वर्ष कृषि क्षेत्रको कुल बजेट घटाएको छ। चालु आर्थिक वर्षमा कृषि मन्त्रालय अन्तर्गत कुल 58 अर्ब 98 करोड रुपैयाँ बजेट छुट्याएको सरकारले आउँदो आर्थिक वर्षको बजेटमा 1 अर्ब 69 करोड रुपैयाँ घटाउँदै 57 अर्ब 29 करोड रुपैयाँ विनियोजन गरेको हो। कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न सरकारले नीति तथा कार्यक्रम मार्फत 2081 देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरेको हो। त्यसका लागि सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्ने सरकारको योजना छ। यसैबीच सरकारले आर्थिक विधेयक मार्फत विभिन्न वस्तु तथा सेवाको करका दरमा हेरफेर गरेको छ। अर्थमन्त्री वर्षमान पुनले संसदमा पेश गर्नुभएको नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकले विभिन्न करका दरमा हेरफेर गरेको हो। स्वदेशी उद्योगलाई प्राथमिकता र प्रश्रय दिन औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनिटरी प्याड, काजु र बदाम प्रशोधन, स्प्रिङ पत्ता लगाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको पैठारी महसुल र अन्तशुल्क घटाइएको छ। आलु, प्याज, स्याउ लगायतका तरकारी एवं फलफूलमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरेका छन्। चालु आर्थिक वर्षको बजेटमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक उत्पादन प्रवर्धन गर्न भन्दै यी वस्तुमा भ्याट लगाउनु भएको थियो। गएको वर्ष बजेटमा भ्याट लगाएसँगै प्याजको मूल्य दोब्बरले बढेको थियो। जाँड रक्सी, सुर्ती र चुरोटमा लगाइएको अन्तशुल्कको दरमा वृद्धि गरिएको छ। त्यस्तै मूल्य अभिवृद्धि करमा दर्ताका लागि वस्तु र सेवाको मिश्रित कारोबारमा अहिले रहेको थ्रेशोल्डमा वृद्धि गरी 30 लाख पुर्याइएको छ। पेट्रोलियम पदार्थ र कोइलाको पैठारीमा हरित कर लगाइएको छ। सरकारले कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पेट्रोलियम पदार्थ र कोइला आयातमा हरित कर लगाएको हो। हरित कर थपिएसँगै पेट्रोल र डिजेलको मूल्य साबिकभन्दा 1 रुपैयाँ महँगो हुने भएको छ। कोइलामा प्रति केजी 50 पैसा कर लगाएको छ। स्वदेशी उद्योगको संरक्षण गर्न केही तयारी वस्तुको पैठारी महसुल र अन्तशुल्कमा वृद्धि गर्ने नीति सरकारले लिएको छ।
सरकारले विद्युतीय गाडी अर्थात् इभीमा मोटर क्षमता अनुसार भन्सार र अन्तशुल्क लगाएको छ। आगामी आर्थिक वर्षको बजेटसँगै ल्याएको आर्थिक विधेयकमा इभीको अन्तशुल्क र भन्सार दर परिवर्तन गरिएको हो। विधेयक अनुसार 10 सिटयुक्त इभीमा अनएसेम्बल्ड र अन्यमा 10%बाट 15% भन्सार पुर्याइएको छ। यसअघि अन्तशुल्क लगाइएको थिएन। 50 किलोवाटसम्मको मोटर भएका इभीमा भन्सार बढाइएको र अन्तशुल्क थप लगाइनेछ।
यसैबीच सरकारले नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्ने भएको छ। सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्बको निर्यात गर्ने लक्ष्य छ। 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आउँदो वर्षलाई सूचना प्रविधि हबको प्रस्थान वर्षका रूपमा अगाडि बढाइने घोषणा अर्थमन्त्रीले गरेका छन्। सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रका रूपमा स्थापित गर्दै सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानूनी व्यवस्था गरिने अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो। कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको व्यवस्था गर्ने मन्त्री पुनले बताउनुभयो।
आम्दानी र खर्चको क्षमता सुधार्ने योजना बिना सरकारले परम्परागत शैलीकै बजेट ल्याएको छ। ठूलो परिणाममा उत्पादन वृद्धि, लाखौं रोजगारी सिर्जना र पूर्वाधार विकासमा फड्को मार्ने महत्वाकांक्षी लिए पनि अर्थमन्त्री वर्षमान पुनले प्रभावकारी योजना भने ल्याउन सक्नु भएको छैन। प्रधानमन्त्री र गठबन्धन दलका नेता तथा कार्यकर्ताको असीमित दबावका बीच अर्थमन्त्री बजेटको आकारमा भने निकै संयमित देखिनु भएको छ। नयाँ झोलामा पुरानै बजेट भनेर यो खबर हामीले कान्तिपुर दैनिकबाट लिएका हौं। कायाकैरनमा पहिरो रोकथामका लागि गर्नुपर्ने आवश्यक तयारी बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबीबीएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबीबीएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
पैसा आउने थपेर पाउने, हो पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सूचना।
अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी त्यस्तो सम्पत्तिको वास्तविक प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व एवं स्वसम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने, रूपान्तरण वा हस्तान्तरण गर्ने, प्राप्ति, प्रयोग वा धारण गर्ने समेतका कार्य गरी गराई सम्पत्ति शुद्धिकरणको कसुर नगर्न नगराउन सम्बन्धित सबैमा सूचित गरिन्छ।
उल्लेखित कसुर भए गरेको अवस्थामा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 बमोजिम सजाय हुनेछ।
नेपाल सरकार, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारले ल्यायो 18 खर्ब 60 अर्ब 30 करोडको बजेट, बजेटको आकार बढ्यो, लगानी दशक घोषणा गरेकै वर्ष कृषिको बजेट केही घट्यो, आलु प्याज र स्याउमा भ्याट खारेज, सुर्ती चुरोट र जाँडरक्सीमा कर बढ्यो, नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्ने लक्ष्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। वर्षायाम सुरु हुन लाग्यो। वर्षायाममा सबैभन्दा धेरै सुनिने प्रकोपका घटनामा बाढी र पहिरो पर्छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपालको प्रकोप सम्बन्धी पछिल्लो प्रतिवेदन अनुसार देशका 2268वटा वडा पहिरोको उच्च जोखिममा छन्। 2080 सालमा मात्रै देशभर 504वटा पहिरोका घटना हुँदा 50 जनाको ज्यान गएको र 9 जना हराइरहेका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। 61 जना घाइते भएका छन्। झण्डै 6 करोड रुपैयाँको व्यक्तिगत सम्पत्ति क्षति भएको छ। सडक, पुल, भवन लगायतका भौतिक संरचनाको क्षति निकै ठूलो छ। यसरी ठूलो जनधनको क्षति गरिरहेको पहिरोलाई रोक्न तथा क्षति कम गर्न साना साना काम पनि महत्वपूर्ण हुने विज्ञहरू बताउँछन्। थप जानकारी साथी भोजेन्द्र बस्नेतबाट।
मैले चाहिँ कुनै समयमा त्यो पहिरो गयो भनेर निवेदनहरू लिएर आउने उहाँहरूसँग मैले सोध्थेँ क्या, केले ल्यायो? बाटोले ल्यायो। खेत पुर्यो भन्न आउनुहुन्छ, केले गर्यो? बाटो खन्दाखेरि सबै माटो फाल्थ्यो, त्यही बगाएर ल्यायो, पुर्यो हाम्रो भने। भन्दाखेरि जुन हाम्रो अवैज्ञानिक रूपबाट हामीले निर्माण कार्य गरिरहेका छौँ नि, त्यसको धेरै ठुलो दोष, किन पहाड चलाउनलाई त्यत्तिकै भएन नि त्यो, होइन? हामीलाई चाहिँ मन लागि फाल्न त पाइएन, मन लागि काट्यो, मन लागि फाल्यो भन्दा त्यसले चाहिँ पहिरो निम्त्याएको अथवा चाहिँ गेगरान बहाव भन्छौँ हामी, त्यसरी चाहिँ आएर तलपट्टि बस्तीहरूलाई असर पुर्याएको धेरै ठाउँमा छ।
प्रकोप विज्ञ श्रीकमल द्विवेदीले भन्नुभए जस्तै पछिल्लो समयमा गाउँ गाउँमा खनिएका सडकहरू पहिरोको मुख्य कारण बनेका छन्। गाउँका हरेक घरमा सडक पुर्याउनै पर्छ भन्ने मानसिकता ठिक होइन। यस्तै बनिसकेका सडकहरूको पनि जोखिम अनुमान गर्नुपर्छ। बर्खाको बेला सडकमा पानी जम्मा भएर वा सडक हुँदै कमजोर भूभागमा पानी पुगेर पहिरो जान सक्छ। त्यसैले सडक बनाउँदा र बनाइसकेपछि पनि पहिरोको सम्भावनाबारे सधैँ सचेत हुनुपर्छ।
हामीले बाटो बनाउँदा छेउमा नाली बनाउने, त्यसमा टेवा पर्खालहरू लाउने अथवा बायो इन्जिनियरिङ भन्छौँ हामी, घाँस रुखपात रोपेर माटोलाई चाहिँ संरक्षण गर्ने पनि हामी गर्दैनौँ। नाला नभएपछि बाटै बाटोबाट त्यो पानी बग्छ र त्यहाँको एउटा चाहिँ जलाधारको चाहिँ नै हामीले परिवर्तन गरिदियौँ। पानी जताबाट बग्थ्यो अर्कोतिरबाट बग्ने भयो, होइन? भनेपछि अनि एउटै ठाउँमा गएर पानी जम्मा हुन जान्छ र त्यसमा चाहिँ हामीले कलभर्ट पनि हुँदैन हामीसँग, अथवा चाहिँ कजवे पनि हुँदैन। भनेपछि त्यो ठुलो पानी बग्न दिँदाखेरि त्यसले चाहिँ पहिरो लगायत बेलबाडीका चाहिँ समस्या तल्लो क्षेत्रमा ल्याउँछ।
पानी पर्न सुरु गरेकै अवस्थामा सडकबाट पानीको निकास राम्रो बनाउनुपर्छ। त्यस्तै पहिरो जाने अर्को कारण हाम्रो खेती प्रणाली पनि हो। भिरालो ठाउँमा गह्रा बनाएर अझ पानी समेत लगेर गरिने खेती पहिरोको कारण बन्न सक्ने भएकोले त्यसतर्फ ख्याल गर्नुपर्छ।
एकदम भिरालो जमिन छ, पानी छ भनेदेखि हामीले काहीँ पनि छोड्दैनौँ, जहाँ पनि हामीले धान रोप्छौँ त्यो होइन। भिरालो जमिनमा सुक्खा खेती गर्ने हो। अब जस्तो फलफुलहरू गर्न सकिन्छ भने फलफुल गरौँ, होइन? फलफुल खेतीमा कहाँ के हुन्छ, होइन? सकेसम्म अब सुकाएर चाहिँ नि धेरै पैसा आउने अवस्थाकाहरू के के हुन सक्छन् स्थानीय रूपबाट, त्यस्ता चाहिँ खोजी गरेर त्यो गर्न सक्यो भने हामीलाई दोहोरो फाइदा हुन्छ। एउटा त जमिन पनि बलियो भयो, होइन? अब जस्तो हामीलाई अर्को चाहिँ आर्थिक उपार्जनलाई पनि सजिलो भयो। अब तर अब जहाँ पनि पानी लागेको ठाउँमा हामीले चाहिँ धानै रोप्नुपर्छ भन्ने मानसिकताबाट चाहिँ हामी बाहिर आउनुपर्छ।
कतिपय पहिरोहरू ठूलो पानी परेपछि तत्काल पनि जान्छन्। कतिपय पहिरो जमिनको तल्लो भागबाट सुरु भएर पनि जान्छ। त्यसमा हामीले गर्ने सामान्य रोकथामका उपायहरू काम नलाग्न सक्छन्। तर सतहमा जाने धेरै पहिरोलाई कम खर्चिला उपायहरू जस्तै पानीको निकास बनाउने, रुख बिरुवा रोप्ने जस्ता कामबाट पनि गर्न सकिन्छ।
हामीले सामान्य रूपमा बाँस प्रयोग गरेर छेक बाँधहरू लगायत बिरुवा रोपेर बर्खा अगाडि नै हामीले त्यो घाँसहरूलाई चाहिँ लगाउन सक्यौँ भने माटोलाई समातेपछि त त्यो बग्नबाट बस्ने भयो नि त, होइन? त्यसै गरी अब हामीले विभिन्न जस्तो अम्रिसो भन्नुहुन्छ, अब जस्तो अब अहिले भेटिभर घाँस पनि हामीले रोपेर त्यसलेबाट पनि सतही पहिरोलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। घरमाथि चाहिँ बाटो छ र तलपट्टि घर छ भनेदेखि माथिपट्टिबाट त्यो घरपट्टि चाहिँ पानी बग्न नदिने, पानी जम्न नदिने। कतिपय ठाउँमा मैले कस्तो पनि देखेको छु भने खानेपानीले ल्याएको ट्याङ्की जुन हुन्छ त्यो चाहिँ नि बिस्तारै लिक हुँदै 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 जमिन भिजेर पनि पहिरो आएको पनि देखेको छु मैले। भन्दाखेरि पानीको निकासलाई राम्रोसँग गरेर हेलचक्राइ नगरिकन गर्न सक्यौँ भने कतिपय पहिरो हामीले नियन्त्रण गर्न सकिन्छ।
पहिरोको कारण वर्षेनी जनधनको क्षति बढिरहेको छ। परापूर्वकालदेखि नै पहिरोले क्षति गरेका चर्चाहरू सुन्दै आएका छौँ भने पछिल्लो समयमा घटना अझै बढेका छन्। कतिपय पहिरो प्राकृतिक उतार चढावकै कारण आउँछन्।
तर पछिल्लो समयमा आउने धेरैजसो सतहका पहिरोमा मानवीय कारण जोडिएको छ। सबैले ख्याल गरेमा त्यस्ता पहिरो रोक्न सकिन्छ। यस्तै समयमा जानकार भएमा पहिरो गए पनि त्यसबाट हुने क्षति घटाउन सकिन्छ। प्रकोप विज्ञ श्रीकमल द्विवेदी पहिरो र पहिरोबाट हुने क्षति घटाउने बारेमा जानकारी विद्यालय स्तरको पाठ्यक्रममा विस्तृतमा राख्नुपर्ने बताउनुहुन्छ।
यो कुरा त हामीले बच्चादेखि नै पाठ्यपुस्तकमै समावेश गरेर यो अवस्थामा हामी जान हुँदैन, यति धेरै पानी परेको बेलामा खोल्चीको नजिक नजाऊ, यो पहिरोका यस्ता यस्ता कारण हुन सक्छन् भनेर हाम्रो पाठ्यपुस्तकमै समावेश गरेर आउनुपर्छ भन्छु म। किनभने हामी बर्खा लाग्ने बित्तिकै हाम्रो मुख्य समस्या, तपाईँहरू अब मिडियामा पनि सबभन्दा धेरै चाहिँ नि खबरहरू नै त्यही आउँछन्, भेल बाढी पहिरोबाट भएका चाहिँ क्षति होइन, त्यही कुराहरू आउँछन् नि त। त्यो त हाम्रो मुख्य समस्या रहेछ भन्ने कुरा त प्रमाणित त्यसैले गर्छ नि होइन। हाम्रो मुख्य समस्या त्यो हो भने त्यसलाई सम्बोधन गर्ने भनेको त हाम्रो शिक्षाबाट हो नि त।
पहिरोको जोखिम र रोकथामबारे प्रकोप विज्ञ श्रीकमल द्विवेदीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। यसैबीच सहकारीको क्षेत्रमा देखिएका समस्याबारे संसदीय छानबिन विशेष समिति गठन गरिएको छ। सहकारी संस्थामा बचत रकम दुरुपयोगको विषयमा संसदीय छानबिन विशेष समिति गठनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतले माग गर्दै आएका थिए। समितिको सभापतिमा नेकपा एमालेका सूर्यबहादुर थापा, सदस्यहरूमा नेपाली काङ्ग्रेसका ईश्वरी नेउपाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुवबहादुर प्रधान, काङ्ग्रेसका बद्री प्रसाद पाण्डे, नेकपा माओवादी केन्द्रका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल र एमालेका सरिता भूषाल रहनु भएको छ। समितिले सहकारी संस्थामा देखिएको सङ्कट, कानुनी समस्या, नियमन र सुपरिवेक्षण, पारदर्शिता र समस्याग्रस्त सहकारीका जोखिममा रहेको बचत रकम सुरक्षा र फिर्ताको प्रक्रियाको अध्ययन र विश्लेषण गरी सिफारिस गर्नेछ।
बैंक जमानतलाई विश्वासिलो र भरपर्दो बनाउन नेपाल राष्ट्र बैंकले जमानतको प्रमाणीकरण ग्राहक आफैले गर्न सक्ने विशेष व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंक भन्छ,
इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाबाट जारी हुने जमानतको वैधानिकता ग्राहक आफैले जाँच गर्न सकुन् भन्ने उद्देश्यले जमानतको प्रमाणीकरण सम्बन्धी विशेष व्यवस्था गरिएको छ। आफ्नो वेबसाइट वा अनलाइन पोर्टल मार्फत जमानतको प्रमाणीकरण ग्राहक स्वयंले गर्न सक्ने व्यवस्था बैंक तथा वित्तीय संस्थाले लागू गर्नुपर्छ र बैंकिङ कारोबार सुरक्षित बनाउन ग्राहक पनि सदैव सजग र चनाखो हुनुपर्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। दोलखाको गौरीशंकर गाउँपालिका 7 मार्बुको कोप्लाङ, थासिङ लगायत पालिकाको विभिन्न क्षेत्रमा यति बेला संरक्षित जनावर रेड पाण्डाको ओहोर दोहोर बाक्लिएको छ। खानीखोला हाइड्रो पावरमा काम गर्ने तेन्जिङ लामाले यो क्षेत्रमा रेड पाण्डालाई धेरै पटक भेटेको बताउनु भएको छ। सानो तर आकर्षक लजालु जनावरलाई सडक आसपास ओहोर दोहोर गरेको धेरै पटक भेटेको छु, उहाँले भन्नुभयो। यो कस्तो जनावर होला भनेर यताका स्थानीयलाई सोद्धा रेड पाण्डा भन्ने थाहा पाएको हुँ। मार्बुको कोप्लाङ, थासिङ लगायतका क्षेत्रमा रेड पाण्डा सडक बस्ती र बाँसघारीतिर भेटिने गरेको छ। रेड पाण्डा मानिसलाई देखेपछि हतार हतार लुक्ने गरेको लामाको भनाइ छ। विगत केही वर्षदेखि यो क्षेत्रमा रेड पाण्डा देखिन थालेपछि गौरीशंकर गाउँपालिका वडा नम्बर 7 र गौरीशंकर संरक्षण क्षेत्रले रेड पाण्डा जोन कार्यक्रम घोषणा गरेको थियो। मानव बस्तीमा ओहोर दोहोर गर्दै रेड पाण्डा शीर्षकमा नेपाल समाचार पत्रमा खबर छापिएको छ।
अब विदेशको खबर। भारतको मिजोरममा एउटा ढुङ्गा खानीमा पुरिएर ज्यान गुमाउनेको संख्या 27 जना पुगेको छ। मिजोरमको आइजोल जिल्लामा हिजो अविरल वर्षाका कारण ढुङ्गा खानीमा पहिरो झरेको थियो। बंगालको खाडीमा उत्पत्ति भएको रेमल चक्रवातका कारण भारी वर्षासँगै पहिरो जाँदा मिजोरममा राष्ट्रिय सडक सञ्जाल पनि बगाएको बीबीसी हिन्दीले जनाएको छ। त्यहाँका मृतकका परिवारलाई 4-4 लाख रुपैयाँ भारतीय रुपैयाँका दरले राहत उपलब्ध गराइने सरकारी अधिकारीहरूले जनाएका छन्। लगातार निकै ठूलो चक्रवात चल्दा मिजोरमका धेरै ठाउँमा बिजुलीको पोल ढलेका छन्, रुख समेत उखेलिएका छन्। बंगालको खाडीमा विकसित भएको न्यूनचापीय प्रणाली जेठ 12 गते बेलुका शक्तिशाली चक्रवातका रूपमा परिणत भएको थियो।
अब खेल खबर। नेपाल र युएई बीचको दोस्रो चरणको विश्वकप फुटबल छनौटको खेल साउदी अरबमा हुने भएको छ। यसअघि यो खेल आउने जुन 6 मा दशरथ रंगशालामा हुने तय थियो, तर एसियाली फुटबल महासंघले दशरथ रंगशालाको मैदानको अवस्था, फ्लडलाइट र समग्र सुरक्षा लगायत कुरामा प्रश्न उठाएपछि खेल साउदी अरबमा सारिएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार खेल स्थानीय समयअनुसार बेलुका 7 बजे दमामको प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा हुनेछ।
सरकारले युवा तथा खेलकुद मन्त्रालयका लागि 3 अर्ब 50 करोड रुपैयाँ रकम विनियोजन गरेको छ। अर्थमन्त्री वर्षमान पुनले हिजो संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै रकम विनियोजन गरिएको घोषणा गर्नुभयो। यो रकम चालु आर्थिक वर्षको तुलनामा केही बढेको छ।
र पाकिस्तान र इङ्ल्यान्ड बीचको तेस्रो T20 cricket वर्षाका कारण रद्द भएको छ। यसअघि नेपाली समयअनुसार राति 11:15 बजे कार्डिफमा हुने तय भएको खेल टस पनि नभई रद्द भएको हो। 4 खेलको श्रृङ्खलामा इङ्ल्यान्ड 1-0ले अगाडि छ। गएको शनिबार भएको दोस्रो खेलमा इङ्ल्यान्ड 23 रनले विजयी भएको थियो। पहिलो खेल पनि वर्षाका कारण रद्द भएको थियो। चौथो तथा अन्तिम खेल भोलि हुनेछ।
अब खबर संक्षेपमा। सगरमाथामा यस वर्षको बसान्तयामको आरोहण सकिएको छ। अहिले बाटो बनाउने क्रममा टाँगिएका भर्याङ र डोरी निकाल्ने काम भइरहेको पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिनुभयो। दोस्रो शिविरभन्दा माथिको भर्याङ र डोरी निकाल्ने काम भइरहेको र दोस्रो शिविरसम्मको डोरी र भर्याङ आज निकाल्ने उहाँले बताउनुभयो।
पर्वतको उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको पर्वतखण्डमा निर्माणाधीन एक मोटरेबल पुल 7 वर्षसम्म पनि सम्पन्न हुन सकेको छैन। पर्वतको फलेवास नगरपालिका 6 देवीस्थान र फलेवास नगरपालिका 10 कुर्घा बीचमा रहेको लमाए खोलाको पुल निर्माण व्यवसायको लापरवाही र गलत डिजाइनका कारण प्रगति 60% मात्रै पुगेको छ।
काया कैरनमा अब पालो उखानको।
धन पनि छैन, ऋण पनि छैन, खाइलाई बराबरी।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारले ल्यायो 18 खर्ब 60 अर्ब 30 करोडको बजेट। बजेटको आकार बढ्यो। लगानी दशक घोषणा गरेकै वर्ष कृषिको बजेट केही घट्यो।
आलु, प्याज र स्याउमा भ्याट खारेज, सुर्ती, चुरोट र जाँड रक्सीमा कर बढ्यो। नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्ने लक्ष्य।
वर्षायाम नजिकिएसँगै पहिरोको जोखिम उच्च। कम खर्चिला र सामान्य कामबाट पनि पहिरोबाट हुने क्षति घटाउन सकिने पहिरोबारेको शिक्षा विद्यालय स्तरमा दिनुपर्नेमा विज्ञको जोड।
भारतको मिजोरममा ढुङ्गा खानीमा पुरिएर ज्यान गुमाउनेको संख्या 27 जना पुग्यो। मृतकका परिवारलाई 4 लाख रुपैयाँ राहत दिने घोषणा।
र नेपाल र युएई बीचको विश्वकप फुटबल छनौट खेल साउदीमा हुने।
र अन्त्यमा आजको कार्टुन अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनले बजेट मार्फत बिजुली गाडीमा भन्सार र अन्तशुल्क बढेको विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ विक्रेता अर्थात् बिजुली गाडीको सोरुम रहेको छ। नयाँ गाडी किन्न पुगेका ग्राहक निकै पर उछिटिएका छन् अनि उनलाई कर्मचारी सोध्दैछन्, झड्का लाग्यो? अनि पर उछिटिएका ती ग्राहक भन्दैछन्, त्यो करेन्टको होइन नि, करको पो हो त। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।